हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह, स्वागत छ। हामी विश्वासीले चाहिँ परमेश्वरको कुरा सुन्नुपर्छ। परमेश्वरको कुरा चाहिँ कहाँ छ? परमेश्वरको कुरा चाहिँ हामी कहाँबाट सिक्न सक्छौँ? परमेश्वरको बारे कहाँबाट जान्न सक्छौँ भन्दा चाहिँ परमेश्वरको वचनबाट हो। अनि परमेश्वरको वचनले चाहिँ हामीलाई के कुरा बताउँछ त यी दिनहरूमा भन्ने कुराहरू हामीले आज हेर्नेछौँ। अनि परमेश्वरको वचनले हामीलाई के सुरक्षित राख्नुपर्छ त? बाइबलले एफिसीको पुस्तकले भन्छ हामी चाहिँ युद्धमा छौँ। सबै भर्ती भएका छैनौँ होला, सबै आर्मीमा छैनौँ होला, सबै सांसारिक युद्धमा, शारीरिक युद्धमा चाहिँ हामी सबैजना नहौला, तर आत्मिक युद्धमा चाहिँ हामी भर्ती भइसकेका छौँ। येशूको नाउँमा ग्रहण गरेका छौँ, हामी आत्मिक युद्धमा छौँ। अब यी दिनहरूमा हाम्रो ज्यान महत्त्वपूर्ण छ कि हाम्रो सम्पत्ति महत्त्वपूर्ण छ कि हाम्रो चाहिँ इज्जत महत्त्वपूर्ण छ कि अथवा हाम्रो चाहिँ के चाहिँ चिज चाहिँ महत्त्वपूर्ण छ? कतिपटक हामीले महत्त्वपूर्ण कुरालाई चाहिँ सुरक्षित राख्नु सक्यौँ भने हामी जोगिन्छौँ। अनि युद्धमा हामीले हाम्रो गढ के हो, हामीले सुरक्षा दिनुपर्ने कुरा के हो भन्ने कुरा हामीले थाहा पाएनौँ र हामीले ठिकसँग लड्न जानेनौँ भने हाम्रो हार निश्चित छ। तर युद्धमा मेरो महत्त्वपूर्ण पार्ट यो हो, मैले जोगाउनु पर्ने कुरा यो हो, मैले लडेर बचाउनु पर्ने कुरा यो हो भन्ने कुरा जान्नुभयो भने चाहिँ तपाईँ र मैले त्यो युद्ध समाप्त भए पछाडि विजय लिएर आउन सक्छौँ। कसरी हाम्रो मनलाई सुरक्षित राख्ने भन्ने विषयमा लिएर आएको छु। अङ्ग्रेजीमा माइन्ड भनेर भन्छ, नेपालीमा चाहिँ मन भनेर मैले चलाएँ, हृदय पनि भन्न सकिन्छ। हाम्रो मनलाई, हृदयलाई कसरी सुरक्षित राख्ने भन्ने विषयमा चाहिँ आज हामी सिक्नेछौँ। तपाईँ र म छाता निक्ल्यौँ भने ठुलो मुसलधारे पानी आयो, वरिपरि ओता लाग्ने ऊ पनि छैन भने हामी के गर्छौँ? हाम्रो महत्त्वपूर्ण पैसा, आइडी कार्ड, नागरिकता छ भने नागरिकता अथवा पर्स, मोबाइल हामी के गर्छौँ? प्लास्टिकमा पोको पार्छौँ अनि आफू चाहिँ भिजे पनि भिजियोस् तर यति चिज चाहिँ नभिजोस् भनेर हामी सुरक्षित राख्छौँ नि। लुगा भिजेर केही गर्दैन, अरू साधारण कागजपत्र भिजेर केही गर्दैन, तर यो चाहिँ महत्त्वपूर्ण छ, मेरो नागरिकता अथवा पैसो अथवा मोबाइलभित्र पानी पस्यो भने बिग्रिन सक्छ भनेर सबैभन्दा महत्त्वपूर्ण कुरालाई चाहिँ हामी पहिलो प्राथमिकता दिन्छौँ। अनि अघि नै मैले भनिसकेँ, हामी एउटा युद्धमा छौँ। शरीरको युद्ध हामी सबैजना सेनामा भर्ती नभएका पनि हुन सक्छौँ, तर आत्मिक युद्धमा चाहिँ हामी सबैजना एफिसीको पुस्तक अनुसार भएका छौँ। अनि त्यसो हो भने हामीले सबैभन्दा पहिलो कुरा, सबैभन्दा महत्त्वपूर्ण कुरालाई चाहिँ जोगाउनुपर्छ। हितोपदेश 4:23 पाउन सक्छौँ। बाइबलले यसरी भन्छ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। हृदयमा संक्रमण हुन नदेऊ, हृदयमा शैतानको हमला हुन नदेऊ। तिमीलाई शैतानले जति दुःख दिए नि केही छैन, परीक्षा आओस्, बाधा आओस्। हामी बाइबलमा एउटा उदाहरण पाउन सक्छौँ अय्यूब भन्ने व्यक्तिको। अय्यूबलाई यति सतावट आएको थियो, उसको छोराछोरी सबै मारिएका थिए, उसको धन सम्पत्ति सबै नाश भएको थियो, उसको श्रीमतीले धरी उसलाई अविश्वास गरेको थियो, उसको शरीरमा खटिरै खटिरा आएर खरानी ओढेर त्यस्तो अवस्थामा पुगिसकेको थियो। तर याद गर्नुहोस्, तपाईँले बाइबलमा पढ्नुभयो भने उसले भन्छ आफ्नो हृदयलाई आफ्ना साथीहरूको अगाडि के भन्छ भने, मैले परमेश्वरबाट प्रशस्तता चाहिँ लिने अनि परमेश्वरबाटै आएको यो दुःखलाई चाहिँ नलिने। उसले आफ्नो हृदयलाई परमेश्वरबाट भड्केर जान दिएन। एकचोटि सोच्नुहोस्, त्योभन्दा ठुलो कष्ट के होला, त्योभन्दा ठुलो दुःख के होला? छोरछोरी नाश भएका छन्, श्रीमतीले साथ छोडेको छ, सम्पत्ति सिद्धिएको छ, साथीहरू पनि आएर गिल्ला गर्दैछन्, कोही छैन, शरीरले पनि साथ छोडिसक्यो, शरीरभरि त्यो खटिरा आएको छ, उसलाई पोल्ने जलजलाउँदो खटिरा आएको छ। त्यस्तो अवस्थामा पनि उसले आफ्नो हृदयलाई चाहिँ सुरक्षित राखेको कारणले परमेश्वरले उसलाई कठिन दिनबाट मुक्त गराउनु भयो अनि आशिष दिनुभयो। पहिलाको भन्दा पछिको अवस्था उसको अझै प्रभावशाली र आशिषित भयो। त्यस्तै आज हामी पनि संसारलाई हेर्दाखेरि अन्तिम दिनहरूमा छौँ, चिन्हहरू देखिरहेका छौँ। विभिन्न कुराहरूले, बाढी पहिरोले, कोरोना महामारीले, विभिन्न किसिमका सहलका आक्रमणले, विभिन्न किसिमका आर्थिक सङ्कटहरूले हामीलाई पिर्दै गइरहेको छ। यस्तो परिस्थितिमा सबैभन्दा महत्त्वपूर्ण चिज चाहिँ के हो त हाम्रो लागि? शरीर महत्त्वपूर्ण छैन, किनभने शरीर त एक दिन कुहिन्छ कुहिन्छ, चाउरी पर्छै पर्छ, फुल जस्तै एक दिन झर्छै झर्छ। हाम्रो जीवनको जरा चाहिँ हाम्रो हृदय हो, त्यो चाहिँ जीवनको मूल हो भनेर भनेको छ। मूलै सुक्यो भने धारामा खोलेर पानी आउँछ? तपाईँले धारालाई चाहिँ बचाएर राख्नुहोस्, यसलाई चाहिँ नछौ है भनेर छोपेर राख्नुहोस्, तर मूलै सुक्यो भने के हुन्छ? धारा चाहिँ रहन्छ, पानी त आउँदैन। जीवनको मूल चाहिँ के हो? हाम्रो हृदय हो। हामीले सङ्कष्टको समयमा हाम्रो हृदयलाई चाहिँ सङ्क्रमण हुन दिनु हुँदैन। सांसारिक कुराले हृदयलाई छिटो प्रभाव पार्छ, हृदयलाई दूषित हुन नदिनुहोस्। हृदय दूषित भयो भने तपाईँको पुरा शरीरै दूषित हुन्छ। कसरी सुरक्षित राख्ने त भन्ने कुराहरू हेर्नेछौँ, ठिक।
छ, सुरक्षित राख्नुपर्छ भन्ने थाहा भयो। शरीरको अरू अङ्गको बारेमा तपाईँले हेर्नु भने कुनै पनि अङ्गलाई बाइबलले महत्त्व दिएको छैन। प्राण पनि महत्त्वपूर्ण छैन, किनभने यो त एक दिन जान्छै जान्छ। तपाईँले जति रोक्न खोजे पनि जान्छ, नत्र पैसावालाहरू कहिले मर्दैन थिए। व्यायाम गर्ने, फिटनेस गर्ने, जिम गर्ने, डाइट गर्ने, क्यालोरी मिलाएर खाना खाने मान्छे त कहिले मर्दैन थियो नि त। त्यसो भए त भने पछाडि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ? हृदय रहेछ। परमेश्वरको वचनले हामीलाई गुप्त कुरा सिकाएको छ जो संसारका मान्छेलाई थाहा छैन। यो टप सिक्रेट हो। सबै चिज सिद्धियोस् तर हृदयमा संक्रमण हुन नदिनु, हृदयलाई खराब चालमा चल्न नदिनु, हृदयलाई सुरक्षित राख्नुहोस्। महत्त्वपूर्ण हृदय रहेछ भन्ने त थाहा भयो, अब सुरक्षित कसरी राख्नुपर्छ भन्ने पनि थाहा हुनु पर्यो नि त। बाइबलले यदि हृदयलाई सुरक्षित राख्नुपर्छ भनेर भनेको छ भनेदेखि त्यसको विकल्प पनि दिएको छ। यो समय हामी प्रकाशको पुस्तकलाई हेर्नेछौँ 3:10 पदलाई। तिमीले धैर्यको मेरो वचन पालना गरेका हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउने छु जो पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ। जाँच सबैको हुन्छ। प्रकाश 2:10 र 11 पद हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराओ। हेर, दियाबलसले तिमीहरू मध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ। तिमी मृत्युसम्म विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। जसको कान छ त्यसले सुनोस्। पवित्र आत्मा मण्डलीलाई के भन्नुहुन्छ? जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुनेवाला छैन। तपाईँ र मेरो जित त्यतिखेर मात्र हुन्छ। तपाईँ र म सग्लो आएर जित हुँदैन। तपाईँ र मैले हृदयलाई सुरक्षित राख्यौँ भने जित हुन्छ। त्यो हृदयलाई चाहिँ परमेश्वरमा भक्ति राखेर, विश्वासमा राखेर अन्तिम दिनसम्म हामीले चाहिँ हाम्रो विश्वासलाई बचाइराख्नु पर्यो। हाम्रो हृदयलाई परमेश्वरबाट टाढा हुन दिनु भएन। तपाईँ र मलाई कसैले जिताउन सक्छ भने त्यो चाहिँ येशू मात्र हुनुहुन्छ। परमेश्वरको वचनमा के भनेको छ यहाँनिर 10 पदमा तपाईँले हेर्नु भने धैर्य साथ, धैर्य गर्नु धेरै गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ प्रियहरू। दुःखको समयमा झन् अप्ठ्यारो गाह्रो साङ्ग्रो समय आउँछ नि, त्यतिखेर धैर्य गर्न सम्हाली नै सकिँदैन। बाइबलले चाहिँ के भन्छ भने धैर्य गर्नुपर्छ र वचन पालना गर्नुपर्छ। हाम्रो हृदयलाई त्यो तालिम दिनुपर्छ। हाम्रो हृदय चाहिँ सबैभन्दा पहिला ल आपत पर्यो अरे हस्पिटल लगेको छ भनेपछि गोजीतिर हात जान्छ, कति पैसा छ मसँग। किन भन्दा हाम्रो मनले चाहिँ भौतिक कुरालाई पहिलो प्राथमिकता दिन्छ। सङ्क्रमण भइसक्यो, पैसाको सङ्क्रमण भइसक्यो, पावरको, बलको, बुद्धि, किनभने संसारमा हेरिरहेछौँ नि त हामीले। दाउद राजाले त्यही भएर भनेका छन्, उनी संसारमा सम्पत्ति भयो, प्रशस्त भइसके पछाडि उनले धेरै पटक गल्ती गरेका छन्। अनि उनले भजन सङ्ग्रहमा 103 के भनेका छन्, ए मेरो प्राण परमप्रभुको प्रशंसा गर, ए मेरो अन्तस्करण उहाँको उपकारहरू नबिर्सी, जसले तेरो प्राणलाई मृत लोकमा जानदेखि बचाउनुहुन्छ भनेर यसरी भनेका छन्। हाम्रो मनलाई हामीले सुरक्षित राख्दैनौँ। रूपलाई सुरक्षा राख्नलाई के के गर्छौँ हामी? कपाल राम्रो बनाउन के के गर्छौँ हामी? मेरो यहाँनिर दाग लागेको छ, कपालमा चोट लागेको छोपेर हिँड्छु प्रायः जस्तो, किनभने मलाई लाज लाग्छ। तर आजकल त नभएका पनि दाग देखाएर हिँड्ने, यसरी धर्को कारे आँखामा पनि यस्तो पारेको छ। हाम्रो सुन्दरता देखाउन, राम्रो बन्नलाई हामी कतिसम्म गर्दा रहेछौँ? त्यसो हो भने हाम्रो हृदयलाई चाहिँ हामीले सुरक्षित राख्न के गरेका छौँ त? आफ्नो फेस सुरक्षित राख्नलाई प्रत्येक दिन मुख धुनुहुन्छ, दाँत सुरक्षित राख्न प्रत्येक साँझ बिहान ब्रस गर्नुहुन्छ, डेन्टिस्ट कहाँ जानुहुन्छ। तपाईँ र मैले शरीरको सबैभन्दा महत्त्वपूर्ण भाग हृदय रहेछ, जो जीवनको मूल रहेछ। त्यो हृदय बचाउनलाई, त्यो हृदय सुरक्षित राख्नलाई, त्यसलाई तालिममा दिनलाई के गरेका छौँ हामी? के संसारका जस्तै नाश भएर जाने विचारले प्रभुमा आएका हौँ र हामीलाई हाम्रो माया लागेर र हामी बाँचौँ भनेर प्रभु येशू ख्रीष्टमा आएका होइनौँ र? हाम्रो जीवन बाँचुन्जेल पनि आशिषित होस् र मरेर गइसके पछाडि पनि हामी अनन्त नाशमा, नरकमा जानु नपरोस् भनेर हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका होइनौँ र? त्यसो हो भने बाइबलले हामीलाई स्पष्ट भनेको छ, हाम्रो हृदयलाई चाहिँ हामीले धेरै महत्त्व दिनुपर्छ। हामीले के गर्नु पर्दो रहेछ? परमेश्वरको वचन धैर्य साथ पालना गर्नु पर्दो रहेछ। यशैया 26:3 पद, जसको मन अर्थात् हृदय तपाईमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ। तपाईँ र मैले हाम्रो हृदय परमेश्वरतिर फर्कायौँ भने, तपाईँ र मेरो मन परमेश्वरतिर फर्कायौँ, परमेश्वरमा अडायौँ भने चाहिँ उहाँले हामीलाई पुरा शान्तिमा राख्नुहुन्छ। कसलाई चाहिएको छैन र यो शान्ति? धनी मानिसहरू प्रायः जस्तो रक्सी खाएर सुत्छन्, किन थाहा छ? अशान्ति भएर। अनि रक्सी खाएपछि त नालीमा नि निन्द्रा लाग्छ नि। धेरै पैसा ब्याङ्कबाट झिकादिन याद गर्नु भएको छ? धेरै पैसा ब्याङ्कबाट झिकादिन कहाँ राख्ने त्यसले हेरिरहेछ कि कसैले फलो गरिरहेछ कि, आत्तिन्छ कि आत्तिँदैन? पैसाले शान्ति साँच्चै दिँदैन। साँचो शान्ति चाहिँ परमेश्वरतिर मन लगाउनेहरूले पाउँछ। त्यही भएर कलस्सी 3:2 पदले के भन्छ भने माथिका कुरामा मन लगाओ, पृथ्वीमा भएका कुरामा होइन, किनभने पृथ्वीका कुरा त एक दिन नाश भएरै जान्छन्। पृथ्वीमा तपाईँ र मैले देखेको कुरा नाश नहुने कुरा केही छैन। त्यसले गर्दाखेरि यदि हामी नाश नहुने हो भने चाहिँ माथिका कुरामा, माथिबाट आएको के छ त? मन चाहिँ कता लाउने रे? माथिको कुरामा। सबैभन्दा सुरक्षित राख्नुपर्ने हाम्रो मन रहेछ, हृदय रहेछ। अनि मनलाई सुरक्षित राख्ने हो भने चाहिँ माथिको कुरामा मन लगाउनु पर्ने रहेछ। माथिबाट दुईटा चिज आएको छ, एउटा चाहिँ परमेश्वरको वचन अनि येशू ख्रीष्ट। तपाईँले यो वचनमा मन लगाउनु भयो भने पनि यहाँ माथिका कुरा लेखिएका छ, परमेश्वरको मनको कुरा लेखिएको छ, परमेश्वरका कुराहरू, परमेश्वरको वचन यहाँनिर छ। अनि अर्को चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ माथिबाट आउने। दुईटा बाहेक अरू केही छ माथिबाट आउने? जो जीवित वचन हुनुहुन्छ येशू ख्रीष्ट, अर्को परमेश्वरको लिखित वचन जो परमेश्वरको प्रेरणाबाट आयो, अनि त्यो चाहिँ हाम्रो हात हातमा छ अहिले। यी दुईटा कुरामा तपाईँ र मैले मन लगाउँछौँ भने तपाईँ र मैले पुरा शान्ति पनि पाउँछौँ, पुरा जीवन पनि पाउँछौँ, अनन्त जीवन पनि पाउँछौँ। माथिको कुरामा मन लगाउनु पर्यो। पहिलो पत्रुस 1:13, यसकारण आफ्नो मन बाँध। वस्तु भाउलाई किन बाँध्छौँ हामी? डिगा बाछालाई किन बाँध्छौँ हामी? अरूको खेती खाला बिगार गर्ला, कतै गएर विनाश गर्ला भनेर हो नि हो। घाँटीमा बाँधेर भएन भने नथिने पनि लगाउँछन्, लडेर नमरोस् भनेर, अर्को अरूको बिगार नगरोस् भनेर। तपाईँ र मैले पनि तपाईँ र मेरो मनलाई के गर्नुपर्छ? बाँध्नुपर्छ। यसकारण आफ्नो मनलाई बाँध, संयमी हो र येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरूका आउन लागेको अनुग्रहमा तिमीहरू पूर्ण रूपले आशा राख। त्योबाट भड्किन नदिनलाई संसारतिर जाउँ साथी, खाउँ साथी, गरौँ साथी भन्ने मान्छे आउँदाखेरि तपाईँको मन बलियो छ भने मात्र तपाईँ नजानु होला, नत्र त तपाईँलाई बाँचुन्जेल परीक्षा आउँछ। पैसा देखेपछि हाम फालेर जाने, त्यो के हो कसो हो केही नसोचिकन हाम फाल्छौँ हामी सफलता देख्ने बित्तिकै। त्यसले गर्दाखेरि बाइबलले चाहिँ के भन्छ भने हाम्रो मनलाई चाहिँ बाँध्नु पर्यो। पहिलो पत्र 4:7, सबै कुराको अन्त्य नजिकै आएको छ, यसकारण आफ्ना प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत भइरह। सबै कुराको, तपाईँ र मेरो जीवनको मात्र भनेको छैन यहाँनिर, सबै कुराको अन्त्य नजिकै आएको छ, यसकारण आफ्ना प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत भइरह। अनि मन शुद्ध पार्ने चाहिँ येशूको रगत बाहेक अरू छैन। मन शुद्ध पार्न चाहिँ हामी येशूका बाहेक अन्त गएर हुँदैन। सबै कुराको अन्त्य नजिकै आएको छ, यसकारण आफ्ना प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत हुनुहोस्। सबै नाश हुनुहोस्, आफ्नो हृदयलाई भड्किन नदिनुहोस्, हृदयलाई सङ्क्रमण हुन नदिनुहोस्, हृदयलाई जोगाउनुहोस्, हृदयलाई परमेश्वरप्रति भक्त बनाइराख्नुहोस्। तपाईँलाई परमेश्वरले विपत्तिको त्यो दिनमा उद्धार गर्नुहुनेछ जब सबैले आशा मारिसकेका हुन्छन्। उद्धार गर्नलाई, छुटकारा दिनलाई उहाँको हात छोटो छैन, उहाँ ढिलो हुनुहुन्न। निराश नहुनुहोस्। मलाई त यस्तो विपद आइपर्यो, अब मलाई कसले बचाउन सक्ला र नभन्नुहोस्। स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमप्रभुले हाम्रो उद्धार गर्नुहुनेछ, किनभने हाम्रो गुहार सुन्नुहुने चाहिँ उहाँ नै हुनुहुन्छ। हाम्रो जीवनमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, यदि तपाईँ पुरा शान्ति पाउन चाहनुहुन्छ, यदि तपाईँ बाँच्न चाहनुहुन्छ, यदि अनन्त जीवन पाउन चाहनुहुन्छ भने शरीर त मरेर जान्छै जान्छ, आत्मा चाहिँ बचाउन चाहनुहुन्छ, तपाईँ सुरक्षित भएको चाहनुहुन्छ। हामी सुरक्षित हुनलाई नै घर बनाउने होइन र बलियो घर किन बनाउँछौँ हामी? हामी सुरक्षित हुन चाहन्छौँ नि। सुरक्षित हुन नचाहने को छ? यदि सुरक्षित हुन चाहनुहुन्छ भने आफ्नो हृदयलाई सुरक्षित राख्नुहोस् पहिला, अनि त्यसले पुरा शरीरलाई सुरक्षित राख्छ, पुरा जीवनलाई सुरक्षित राख्छ। हृदयलाई सुरक्षित राख्नु, किनभने यो जीवनको मूल हो, स्रोत हो। मन मात्र यस्तो चिज हो जो हाम्रो मात्र बसमा छ। मन मात्र यस्तो चिज हो जो हामीले मात्र कन्ट्रोल गर्न सक्छौँ, तर हाम्रो मनलाई चाहिँ कसैले पनि बाध्य पार्न सक्दैन। मेरो मन, मेरो हृदयलाई कन्ट्रोल गर्न सक्ने यदि कोही छ भने मै हो। त्यही भएर परमेश्वरले हामीलाई फ्री छोडिदिनु भएको छ। यदि मन फर्काउँछौँ भने, मेरो नाउँ दिएको प्रजाले आफैलाई नम्र पारेर मतिर फर्कन्छ भने म त्यसलाई र त्यसको देशलाई स्वस्थ पार्छु भनेर भन्नुभएको छ। यदि हामीले मन परमेश्वरतिर फर्काउँछौँ भने उहाँले हामीलाई स्वस्थ पार्नुहुन्छ, निको पार्नुहुन्छ, बचाउनुहुन्छ। म आशा गर्छु तपाईँहरू सबैजनाले आजको यो वचन सुन्नुभयो अनि सुन्नु भएर आफैलाई धोका दिने त होइन, तर बुझेर पालना गरेर परमेश्वरलाई महिमा दिने हुनुहुन्छ भनेर यो वचन सुनाइबाट परमेश्वरको महिमा भएको होस् भन्दै यो वचनलाई यहीँ अन्त्य गर्छु। सबैलाई जय मसीह।